यो सेफ ड्राइभ सेभ लाइफको प्रोग्राम चलिरहेको छ। यो safe drive save life week पालित हुँदैछ। यो आज हाम्रो तेस्रो दिन चल्दैछ। हामीले सेफ ड्राइभ सेभ लाइफ प्रोग्राममा यो हामी जति पनि यहाँ चालक भाइहरू छ उनीहरूलाई अवेरनेसको प्रोग्राम गर्दैछ। सबै सेफली गाडी चलाउनुहोस् र आफ्नो जीवन बचाउनुहोस्। यसकै लागि हामीले यो एक सप्ताह हाम्रो 26 तारिकदेखि 31 तारिकसम्म यो प्रोग्राम चल्नेछ। हामी सबैलाई जागरुक गर्दैछौँ कि सबैले राम्ररी गाडी चलाउनुहोस्। सबै को घरमा कोही घरबाट बाहिर निस्केको छ भने पर्खिरहेको हुन्छ घरमा, उसको आमा बाबाहरू फ्यामिलीमा सबै पर्खिरहेको हुन्छ। त्यही भएर तपाईँहरू सेफली चलाउनुहोस् र सुरक्षित घरमा फर्किनुहोस्। यही आशा गर्दै हामीले सबैले जागरुक हुन्छ भनेर आशा राख्दै हामी यो प्रोग्राम चलाइरहेको छ। यति नै भनेर म सबै जनतालाई आह्वान गर्छु, चालक भाइहरूलाई आह्वान गर्छु कि तपाईँहरू सेफली गाडी चलाउनुहोस् र आफ्नो प्राण बचाउनुहोस्।
पश्चिम बङ्गाल सरकारद्वारा आयोजित जनचेतना कार्यक्रममा सेफ ड्राइभ सेभ लाइफ भन्ने जनचेतना कार्यक्रममा हजुरहरूलाई स्वागत गर्दछौँ। अब केही क्षणमा नै तपाईँहरूको समक्षमा सूचना अनि संस्कृति विभाग पश्चिम बङ्गाल सरकारका आबद्ध कलाकारहरूबाट व्यङ्ग्यात्मक ढङ्गले सेफ ड्राइभ अनि सेभ लाइफ कसरी बच्नुपर्छ भन्ने एउटा नाटक तपाईँहरूको समक्षमा पस्कन गइरहेको छ केही क्षणमा नै। र जति पनि छरेर बस्नुभएका मेरा चालक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई यस प्राङ्गण अगाडि आइदिन अनुरोध गर्दछु। र अब केही क्षणमा नै सेफ ड्राइभ सेभ लाइफ यस विषयमा नाटक प्रस्तुत हुन गइरहेको छ।
दिल लागि होइन, जीवन खेलाउन होइन। दिल लागि होइन, जीवन खेलाउन होइन। सम्हाल आफैलाई, जोगाऊ अरूलाई पनि। सम्हाल आफैलाई, जोगाऊ अरूलाई हामी। सेफ ड्राइभ सेभ लाइफ सन्देश सुनाऊ हामी। सेफ ड्राइभ सेभ लाइफ सन्देश फैलाऊ हामी। सेफ ड्राइभ सेभ लाइफ सन्देश सुनाऊ हामी। सेफ ड्राइभ सेभ लाइफ सन्देश फैलाऊ हामी।
हामीले यो जुन चाहिँ सफाइ अभियान अब धेरै दिनदेखि नै हामीले 10-12 दिन भयो हामीले सुरु गरेको र गर्दै जाँदा आज चाहिँ यो हाम्रो जुन चाहिँ आरटिएमएसहरूको जुन चाहिँ एउटा सिन्डिकेट छ, आरटिएमएस भन्नाले युनियन, एउटा युनाइटेड सिन्डिकेट जो चाहिँ जति पनि लप्चू पेसोक यो साइडबाट जति पनि गाडी आउँछ त लामाहट्टा यो साइडको जति पनि एउटा सिन्डिकेट छ, युनाइटेड सिन्डिकेट, उहाँहरूले चाहिँ आज यो जज बजार गोइङ्का जम्मै सफा गर्नुहुँदैछ। र यो अभियान हामी जति दिन जति सक्दो हामी सिजनभन्दा अगाडि चाहिँ हामी धेरै दार्जिलिङलाई स्वच्छ र सुन्दर बनाउनुको लागि हामी कोसिस गरेका छौँ। यो हामीले गर्नुको मेन कारण चाहिँ हो हाम्रो ड्राइभर दाजुभाइहरूकोबाट प्रेरणा लिएर अरू संस्थाहरू भयो, क्लबहरू भयो, एनजिओजहरू भयो, स्कुल भयो, कलेजहरू भयो, उहाँहरूले पनि अलिकति दार्जिलिङलाई अब यो हामीले जस्तै यसरी सुरु गरेका छौँ यो सफाइ अभियान, यसलाई उहाँहरूले पनि अलिकति सहयोगिता गर्नु भयो भने दार्जिलिङ एकदमै अब सिजनभन्दा अगाडि चाहिँ एकदमै सुन्दर हुने थियो, सफसुथरा हुने थियो। यही कारण चाहिँ हामीले सुरु गरेको छौँ। म चाहिँ जति पनि हाम्रो बजारको हामीले जति सफा गरिरहेछौँ त्यो चाहिँ हामीले अगाडि देखेकोहरू मैला कुचेला अब राम्रो लाग्दैन र जति पनि यहाँ बजारको हाम्रो दोकानदारहरू, घरहरू छ, जति होटेलहरू छ, उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु कि उहाँहरूको जुन चाहिँ त्यो वेस्ट प्रडक्टहरू हुन्छ, त्यो फ्याँक्ने चिजहरू चाहिँ उहाँले ठिक जग्गामा डस्टबिनमा फ्याँकिदियोस्, जतासुकै नफ्याँकिदियोस्। र हामीले नै दार्जिलिङ, आफ्नो दार्जिलिङ आफूले नै हामीले सफा राख्यौँ भने र अरूले आएर चाहिँ कसैको हिम्मत हुँदैन कि त्यो जग्गामा मैला फ्याँक्नु, यो गर्नु भनेर हुँदैन। र उहाँहरूलाई चाहिँ मेरो विशेष के छ भने जहाँनिर मैला कुचेला फ्याँक्ने जग्गा छ त्यहीँनिर मात्रै फ्याँकिदियोस् मैला कुचेला, र अरू जग्गा नफ्याँकिदिएर। साथसाथै यो हामीले जुन चाहिँ गरिरहेछौँ, ड्राइभर दाजुभाइहरू लिएर ट्राफिक मिलेर गरिरहेछौँ, यसलाई अब एउटा तमासा भएर हेर्नु मात्रै नगरेर अलिकति हामीलाई अलिकति अझै हातमा हात बढाइदियो भने झन् राम्रो हुने थियो।
तकदाह टिस्टा भिलेज सिन्डिकेटको एउटा कर्मठ सदस्य पनि हो अनि फाउन्डर मेम्बर पनि हो। र तपाईँलाई हिमाली च्यानल अनि टिस्टा रङ्गीत च्यानललाई पनि म स्वागत जनाउँदै आजको यो सफाइ अभियानमा जो प्रशासनले हामीलाई पनि एउटा निर्देश दिनुभएको थियो, त्यो निर्देशनलाई हामीले सहर्ष स्वीकार गर्दै आजको दिनमा यो सफाइ अभियानमा हामी पनि सहभागी भयौँ। अनि विशेष गरेर हाम्रो हरेक मान्छेको मेन्टालिटीमा चाहिँ यही आउँछ, घरदेखि लिएर गाउँ सहर सबैलाई नै क्लिन सफा राख्नु भन्ने अभियानहरू थुप्रै संस्थाहरूले पनि गरिरहेकै छ। तर आज हाम्रो पनि यो यसरी प्रशासनको निर्देशअनुसार अनि क्लिन एन्ड ग्रिन र दार्जिलिङको लागि हामीले पनि यो अभियानमा भाग लिन सक्यौँ। अनि यसरी नै गरेर हामीले सेफ ड्राइभ सेफ लाइफलाई पनि हामीले सहभागी जनाउँदै हामीले त्यस कुरामा पनि अरूलाई यसरी हामीले यो सहमति हुने जनाइरहेका छौँ। र यसै आदेशको पालनतर्फ हामी तपाईँहरूलाई पनि यसरी धन्यवाद दिन्छौँ। हाम्रो यो प्रचार प्रसारको अभियान मात्र नभएर सम्पूर्ण हाम्रो पहाडवासी अथवा दार्जिलिङवासीले पनि यस्तो अभियानमा सहभागी भएर सबैले हात दियो भनेदेखिलाई हाम्रो दार्जिलिङ साँच्चै नै पर्वतको रानी भन्ने चाहिँ हामीलाई सुहाउँछ भन्दै आजको यो हिमाली च्यानल अनि टिस्टा रङ्गीत च्यानललाई म धन्यवाद दिँदै अनि आउने हाम्रो सदस्यहरू सबै यो तकदाह टिस्टा भिलेज सिन्डिकेटको मोटर सिन्डिकेटको कार्यवाहक भाइहरूलाई पनि कार्यकारिणी सदस्यहरूलाई पनि सबैलाई पनि धन्यवाद दिँदै म तपाईँहरूसँग बिदा लिन चाहन्छु।
म Takdah Glenmore motor syndicate president Tobgay Bhutia. म आज हाम्रो टाउन बाउ दोर्जे सर साथै एसपी डिएसपीको जुन चाहिँ आदेश मुताबिकमा जो सफाइ अभियानको आदेश हामीले पाएको उसले गर्दाखेरि आज हामीले 28 अगस्त 2019मा हामी जति पनि लप्चू, पेसोक, टिटिएमएस, टिजिएमएसको एरिया जो एरियामा हामीले यो सफाइ अभियान चलायौँ। र अनि म अझै के भन्न चाहन्छु भने जति पनि जज बजारदेखिको लिएर कहीँको जति पनि व्यापारी दाजुभाइहरूले कि जो मैलाहरू जुन चाहिँ छ आफ्नो जग्गामा युज गरेर राखिदियो भने हामी सधैँ हाम्रो यो जुन चाहिँ अभियानको जुन चाहिँ हामीले साफ सुग्घर भएको छ त्यो साफ सुग्घर सधैँको लागि बस्छ होला भन्ने म पूर्ण आशा राख्दछु। साथै अरू जति पनि जनताहरूले पनि पान खाई र कागजपत्र कुनै पनि युज गर्छ भने या के अरे कुरकुरेको जुन चाहिँ जति पनि व्यापारीको उहरू छ त्यसलाई युज गर्छ भने जसमा कि जहाँनिर युज जो कागजपत्रहरू फ्याँक्ने जग्गा छ त्यो जग्गामा फ्याँकिदियोस् भन्ने म मेरोबाट निम्न निवेदन गर्दछु।